नमस्कार, कार्यक्रम बडिगाट गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडिगाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाई रेडियो सारथि 107.4 मेगाहर्ज तथा सामुदायिक रेडियो परिवर्तन 92 मेगाहर्ज बुर्तिबाङबाट पनि सुन्न सक्नुहुन्छ। साथै तपाई सारथीको आफ्नै मोबाइल एप्लिकेसनसँगै radiosarathi.com.np एकैसाथ प्रसारण हुने बडिगाट गतिविधि सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाई सोमबार बिहान 6 बजेको काया कैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। नेपालमा 744 स्थानीय तह लागू हुँदा बागलुङ जिल्लामा साबिकका दगातुमडाँडा, सिसाखानी, जलजला, ग्वालीचौर, भीमगेठे, रणसिंहकिटेनी र दर्लिङ गाउँ विकास समितिहरूलाई समेटेर बडिगाट गाउँपालिका बनाइएको हो। यस गाउँपालिकाको केन्द्र साबिकको ग्वालीचौर गाविसको खारा बजारमा राखिएको छ। यस गाउँपालिकालाई 10वटा वडामा विभाजन गरिएको छ। बडिगाट गाउँपालिकाको सिमाना पूर्वमा गलकोट नगरपालिका, पश्चिममा निसीखोला गाउँपालिका, प्युठान र गुल्मी जिल्ला, उत्तरमा धुरपाटन नगरपालिका र ताराखोला गाउँपालिका तथा दक्षिणमा गुल्मी जिल्लासम्म फैलिएको छ। गण्डकी प्रदेश अन्तर्गत बागलुङ जिल्लाका 10 स्थानीय तहमध्येको एक बडिगाट गाउँपालिका साबिकका 7 गाविसहरू मिलेर 10वटा वडाको एउटा गाउँपालिका बनेको हो। श्रोता, बडिगाट गतिविधिको आजको 65औं अङ्कमा उपस्थित भइसकेका छौँ। प्रविधि कक्षका साथी तिलक मगरसँगै म कार्यक्रम प्रस्तोता अनिस पाठक। आजको बडिगाट गतिविधिमा हामीले प्रस्तुत गर्नेछौँ स्थानीय तह निर्माणपछि सरकारी कामकाजमा भएको सुविधा सम्बन्धी सिसाखानीका स्थानीयको भनाई
जन्मे दर्ता गराउन पनि गाउँमा सचिव कहिले आउला भनेर कुर्नु पर्थ्यो भने अहिले चाहिँ यहीँ गाउँपालिका वडा कार्यालयमै हुने भएकोले खर्च हुँदैन।
र साथमा बडिगाट गाउँपालिकाका रोजगार संयोजक रेशम पुन्ज्यूसँग गरिएको कुराकानी।
त्यो नयाँ योजनाको लागि छनौट यहीँबाट हुने कुरा छ। अनि त्यो छनौट भइसकेपछि हामीसँग माथिबाट बजेट निकासा पनि अब लगभग हुँदैछ। छनौट हुन बित्तिकै हामी लगभग पुसको पहिलो फर्स्ट विकबाट हामी काम सुरु गर्छौँ।
श्रोता, कार्यक्रमको सुरुवातमा सुनौ देश सङ्घीय संरचनामा गइसके पछाडि स्थानीय तहबाट सेवा सुविधा कसरी लिइरहनु भएको छ भनेर साथी तिलक मगरले बडिगाट 3 सिसाखानीका केही स्थानीयलाई सोध्नु भएको छ। सुनौ उहाँहरूकै भनाई अबको क्रममा।
नमस्कार, मेरो नाम क्यारसिङ गर्ती, बडिगाट 3 सिसाखानी बागलुङबाट। अब पहिले जन्मे दर्ता अथवा मृत्यु दर्ता बनाउनको लागि बागलुङ जानु पर्थ्यो। बागलुङ जाँदा पनि कहिले सचिव नभेटिकन फेरि फिर्ता हुनु पर्थ्यो भने अहिले चाहिँ गाउँपालिकामै वडा कार्यालयमा हुने भएकोले त्यो सजिलो भएको छ। पहिलेको भन्दा पहिले अब जन्मे दर्ता गराउन पनि गाउँमा सचिव कहिले आउला भनेर कुर्नु पर्थ्यो भने अहिले चाहिँ यहीँ गाउँपालिका वडा कार्यालयमै हुने भएकोले खर्च हुँदैन।
त्यही नै हो। अब चाहिँ पहिले अब अहिले नागरिकता बनाउनको लागि बागलुङ जिल्ला कार्यालयमै जानुपर्छ। अब नागरिकता बनाउनको लागि पनि यहीँ स्थानीय सरकारमा जानको लागि त्यो अधिकार चाहिँ सरकारले दिनुपर्छ, त्यही नै भन्न चाहन्छु।
मेरो होमबहादुर घरती, बडिगाड 3 सिसाखानी, हाल ओखरबोट। मेरो विचारमा स्थानीय संरचना भइसकेपछि जनताहरूले वडा कार्यालयबाट लगायत गाउँपालिकाबाट जे होस् सेवा र सुविधाहरू राम्रैसँग पाएको अनुभूति गरेको छु। विशेष गरेर वडामा हुने विभिन्न किसिमका कार्यक्रमहरू लगायतका सेवा र सुविधाहरू दिने सवालमा वडावासी जनसमुदायहरूले वडामा गएर आफ्नो काम निर्धारित समयमै सम्पादन भएको मैले देखेको छु र कतिपय कामहरू मैले पनि गरेको छु। र मैले मेरो नजरबाट र वडामा हुने विभिन्न किसिमका क्रियाकलापहरू जो जनताको सेवा नागरिकता भयो, सिफारिस लिने कुराहरू भयो, त्यो वडामै आएर विशेष गरेर कहिलेकाहीँ त अब अपरझट पर्यो भने बिहानै आएर वडा अध्यक्षसँग र त्यहाँ वडा सचिवसँग भेटेर बिहानै पनि कार्यालय समयभन्दा अगाडि पनि कामहरू भइरहेको मैले देखेको छु। र विशेष गरेर आजै पनि एकजना जलजलामा अहिले हाल बसोबास गर्दै आउनुभएको र बिहान आएर 10 नबज्दै काम गरेर सिफारिस गरेर गएको मैले देखेको छु। त्यस कारणले गर्दा अहिले यो स्थानीय संरचना आइसकेपछि जनताहरू जुन एउटा सेवा लिने सवालमा पछि नपरेको मेरो बुझाइ छ।
योभन्दा अगाडि तपाईँले देखेको अनि तपाईँले भोगेको अवस्था चाहिँ कस्तो थियो? जस्तै कुनै पनि सिफारिसहरू लिनुपर्दा, जन्मे दर्ता, मृत्यु दर्ता बनाउनु पर्दाको अवस्था कस्तो थियो तपाईँको विचारमा, तपाईँले कस्तो देख्नुहुन्छ?
यसभन्दा पहिला अब स्थानीय संरचना नहुँदाखेरि कतिपय कुराहरू अब जनप्रतिनिधि पनि नभएको अवस्था लामो समयसम्म, त्यो हुँदा अब जनप्रतिनिधि नभएको एकातिर र अर्कोतर्फ राष्ट्र सेवक कर्मचारीहरू विशेष गरेर गाउँ विकास समितिमा बस्दाखेरि सचिव, अहिले वडा सचिव भनेर भनिन्छ, त्यतिखेर वडा सचिव पनि सदरमुकामतिर बस्ने अनि कहिलेकाहीँ मात्रै गाउँमा आउँदाखेरि त्यतिखेर सेवाको पहुँच त्यति नपुगेको र कतिपय सेवा सिफारिस लिन जाँदा अब सदरमुकाममै धाउनु पर्ने अवस्था देखिएको हुनाले त्यतिखेर तत्कालीन समय र अहिलेको अवस्थामा अलिकता फरक, धेरै फरक मैले देखेको छु हैन। विशेष गरेर अहिले त वडा कार्यालयबाट सम्पादन हुने कतिपय सिफारिसहरू समयमै उपलब्ध भएको अनि वडा सचिव पनि गाउँमै बसिरहेको अवस्थाले विशेष गरेर कामहरू समयमै भएको मैले बुझेको छु।
हस् सर, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद। सारथी एफएमलाई पनि र सारथी एफएमका तिलक भाइलाई पनि धेरै धेरै धन्यवाद।
सेवा सुविधा त लगभग लगभग अब जस प्राय पाइरहेका छन् के अरे होइन, तर यही हो अलिकति यो सामाजिक सुरक्षा भत्ता वितरण गर्दा होइन अलिकति चाहिँ यो बुढापाकाहरूलाई चाहिँ अलिक समस्या चाहिँ छ कि, किनभने ब्याङ्किङ कारोबार अब बडिगाडकै खौलारमा जानुपर्ने हुनाले होइन त्यहाँनिर अलिकति चाहिँ बुढापाका यो महिला आमा बुवाहरूलाई चाहिँ अलिकति चाहिँ गाह्रो चाहिँ भएको छ कि।
हजुर, भनेको त्यो सरकारले चाहिँ त्यसलाई चाहिँ हेरिदिनु पर्यो, स्थानीय सरकारले।
त्यसलाई चाहिँ अलिकति स्थानीय सरकारले अलि चाहिँ हेर्नुपर्छ भन्ने हाम्रो पनि गुनासोहरू व्यक्त गरिरहेका छौँ कि होइन। अहिले त त्यो एकदमै राम्रो छ होइन, त्यो चाहिँ सायद अहिले धेरै नै सजिलो महसुस गरेका छन् जनताहरूले पनि, प्लस अब हाम्रो विद्यालयले पनि बारम्बार चाहिँ त्यो होइन यो जन्मे दर्ता चाहिँ धेरै बिग्रियो बच्चाको भन्दाखेरि एकदमै चाहिँ सजिलो चाहिँ भएछ भनौँ न, एकदमै भएको छ।
हजुर, त्यसमा चाहिँ सजिलो भएको छ। स्थानीय संरचना निर्माण हुनुभन्दा पहिलेको अवस्था चाहिँ कस्तो थियो? जस्तै कुनै पनि सिफारिस लिनुपर्दा टाढा जानुपर्ने त्यो अवस्था कसरी सम्झिनुहुन्छ? त्यो तपाईँले देखेको, तपाईँले भोगेको अवस्था चाहिँ कस्तो थियो त?
होइन, त्यो त एकदमै अत्यन्तै चाहिँ बाटोघाटोको असुविधा है। अनि त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ समयमा हाम्रो कार्यालयहरूमा पनि होइन सचिवहरूको बसाइ नबस्ने हुनाले होइन उयो हामी चाहिँ सदरमुकाम बागलुङै गएर अब 2-3 दिन लगाएर होइन त्यसरी चाहिँ कागजपत्र मिलाउनु पर्दा साह्रै अप्ठ्यारो चाहिँ भएको थियो भने अहिले चाहिँ एकदम सहज छ भनौँ न।
मेरो नाम सुशील राणा मगर, बडिगाड गाउँपालिका 3 सिसाखानी। सुविधा त आइरहेछ नि होइन, अन्त अब त्यस्तो नआएको होइन, आइरहेछ।
हजुर,
अहिले त्यही कितनीमा भवन बनाउने 2 लाख रुपियाँ परेको थियो होइन, त्यसपछि अर्को कुलोको लागि 4 लाख भन्ने जस्तो मागेको थिएँ मैले, तिनीहरू आइरहेको थियो। अब उनीहरूले कामै नगरेर त्यत्तिकै ल्याप्चे हानेपछि त अब कसरी सुविधा सम्पन्न हुन्छ र होइन।
हजुर।
जब सुविधा पाइसके पछाडि अब सुविधालाई गुमाउँछन् आफै हो। यहाँको नेतृत्व पङ्क्ति त अब लगभग ठिकै पनि हो भनौँ होइन आफ्नो पक्षबाट, तर अलिकति यहाँको जनता भनौँ कि या के भनौँ होइन, उनीहरूले बुझ्ने बुझाइ चाहिँ फरक भयो कि होइन। त्यस्तो अवस्था चाहिँ छैन होइन। त्यस्तो नराम्रो नराम्रो दृष्टिकोणले हेर्ने मान्छेले त अब नराम्रै दृष्टिकोणले नै हेर्छन् होइन।
हजुर।
त्यो अब आफ्नो आफ्नो बुझाइ हो होइन त।
गाउँमै होला नि त सिफारिस होइन? वडाबाटै लिनुपर्ने सिफारिस वडाबाट होला, पालिका छ।
अहिले त सचिव त्यसरी सचिवलाई खोजेर जानु पर्दैन होइन। अहिले गाउँमै छ, गाउँमै सिफारिस लिएर बल्ल त्यहाँभन्दा माथि जे काम बन्ने त्यसरी जान्छ जानु पाए। पहिला पनि हुन त्यस्तै नै थियो, तर पहिलाको त उहीँ जिल्लामै गएर सचिवलाई भेट्नु पर्थ्यो। अहिले त यहीँ गाउँपालिका भन्दा पनि गाउँपालिका वडामै बस्छन् होइन। त्यो गर्दाखेरि धेरै सजिलो। पहिलाको भन्दा अहिले अन्त अब समयअनुसार नै हो होइन। समयले नि अब अलिकति सुविधाहरू हुने कुराहरूमा अब आफै नै हुन्छन् होइन। अन्त समयले गर्दाखेरि पनि अहिले अलिकति विकसित त हुनै पर्यो। त्यही पनि पहिलाको भन्दा अहिले चाहिँ अलिकति बढ्दो क्रममै छ भनौँ।
यो भनाइ पछाडि अब लागौँ आजको कार्यक्रमको अर्को विषयवस्तुतर्फ, जहाँ मैले बडिगाड गाउँपालिकाका रोजगार संयोजक रेशम पुन्ज्यूलाई सम्पर्क गरी तपाईँको जिम्मेवारी वा भूमिका के हो भनेर सोधेको छु।
मेरो प्रमुख भूमिका भनेको चाहिँ गाउँमा रहेका हाम्रो गाउँपालिकाभित्र रहेका सम्पूर्ण बेरोजगार व्यक्तिहरूको लगत सङ्कलन गर्नेदेखि लिएर उहाँहरूलाई कसरी काममा लगाउन सकिन्छ अनि उहाँहरूलाई त्यो बापत कसरी सहजीकरण गर्न सकिन्छ र नयाँ कामका सिर्जनाहरू कसरी गर्ने अनि त्योसँग लगायत अब लगभग हामीसँग भएको बेरोजगारहरूको लागि अब फुल्ली अकुपाई हुने खालको हामीले उस गर्न खोजिरहेछौँ, रोजगार दिन खोजिरहेछौँ। तर हामीसँग अलिकता माथिबाट त्यससँग सम्बन्धित सशर्त बजेट पनि आइरहेको हुन्छ अनि अलिकता हाम्रो गाउँपालिकामा भएका अन्य आयोजनाहरूमा अनि अरू अन्य निजी तथा सार्वजनिक क्षेत्र तथा सहकारी क्षेत्रहरूमा हामीले रोजगार दिने प्रयत्न गरिरहेछौँ।
तपाईँले बेरोजगारहरूको लगत सङ्कलन गर्ने भनिरहँदाखेरि बडिगाड गाउँपालिकाको रोजगार संयोजक भएर तपाईँ आइसके पछाडि अहिलेसम्म बेरोजगारहरूको लगत कति राख्नु भएको छ भनेको गाउँपालिकामा बेरोजगारको सङ्ख्या कति छ र ती बेरोजगारहरूलाई स्वरोजगारको काम कहिलेबाट सुरु हुन्छ अहिलेको आर्थिक वर्षमा?
अहिलेको आर्थिक वर्षमा चाहिँ लगत सङ्कलन काम सकिसकेको छ र अनि बेरोजगार व्यक्ति सूचीकृत भइसक्नु भएको छ। अहिलेको भनेको 872 जना बेरोजगार व्यक्ति हामीसँग सूचीकृत हुनुहुन्छ। त्यो अब यसको काम चाहिँ अस्ति भर्खर मात्र यो प्रधानमन्त्री रोजगार कार्यक्रमको सञ्चालन कार्यविधि कति 2077 7 महिना 21 गते आएको छ नयाँ कार्यविधि। अब लगतै हामीसँग गाउँ कार्यसभामा गाउँपालिकाको गाउँसभामा त्यो नयाँ योजनाको लागि छनौट यहीँबाट हुने कुरा छ। अनि त्यो छनौट भइसकेपछि हामीसँग माथिबाट बजेट निकासा पनि अब लगभग हुँदैछ। छनौट हुन बित्तिकै हामी लगभग पुसको पहिलो फर्स्ट विकबाट हामी यहाँ काम सुरु गर्छौँ।
यो आर्थिक वर्षमा त 872 जना बेरोजगारको सङ्ख्या छ भन्नुभएको छ। कुल बडीघाटमा बेरोजगारको सङ्ख्या चाहिँ खास कति हो?
अब ठ्याक्कै एकिन तथ्याङ्क चाहिँ हामीसँग आएको, हामीले जति पनि लगत सङ्कलन गऱ्यौँ नि त्यो अनुसार आएको चाहिँ अहिले यो वर्षको लागि मात्र भनेर 872 जनाको आएको छ होइन। त्यसमा पनि कस्तो छ भन्दा हामीले फुल्ली बेरोजगार हुने व्यक्तिहरूको लागि मात्र धेरै प्रायोरिटी दिइरहेको छ, त्यसले गर्दा पनि अलिकता कम भएको हो। अब बेरोजगार पनि धेरै किसिमका हुन्छन्, अब अल्प बेरोजगारहरू अनि आधा टाइमको बेरोजगार, मौसमी बेरोजगारहरू, त्यस खालको बेरोजगारहरू पनि हुनुहुन्छ। हामीले कम्तीमा पनि 100 दिन काम नगरेका बेरोजगारहरूको लागि मात्र अहिले लगत सङ्कलन गरिरहेको हुनाले यो सङ्ख्या चाहिँ अलिक कम भएको हो। एकिन ठ्याक्कै बेरोजगार भन्नाले अब ठ्याक्कै एकछिन तथ्याङ्क चाहिँ छैन हामीसँग।
तपाईँ पालिकामा रोजगार संयोजकमा नियुक्ति भइसके पछाडि अहिलेसम्म कतिजनालाई कुन कुन क्षेत्रमा रोजगारी दिइसक्नु भएको छ?
अहिले हामीले भनेको म चाहिँ गत असारबाट मात्र यस पालिकामा रोजगार संयोजकमा नियुक्ति भएको हो र हामीले असारमा मात्रै हामीले 79 जनालाई रोजगार दिएका छौँ। उहाँहरूले लगभग 4200 दिन जति काम गर्नु भएको छ टोटल्ली। हामीसँग 3वटा योजना आएको थियो, अरू योजनामा चाहिँ काम गर्न पाएन। 3वटा योजनामा गरी टोटल जम्मा 179 जनाले 4202 दिन कार्यदिनको काम गर्नुभएको छ।
त्यसरी काम गरिरहँदाखेरि हाम्रो प्रधानमन्त्री स्वरोजगार बाहेक अरूबाट पनि रोजगारीहरूलाई समावेश गरिरहनु भएको छ कि प्रधानमन्त्री स्वरोजगारबाट मात्रै ती व्यक्तिले रोजगारी पाएका हुन्?
प्रधानमन्त्री रोजगार कार्यक्रम हो यो चाहिँ है। प्रधानमन्त्री रोजगार मात्र अनुदान मात्रबाट मात्र भएको हो यो चाहिँ। हामीले अन्यमा काम गर्न पाएन, असारमा मात्र नियुक्ति भयो मेरो, अनि अन्त रोजगार दिने समय पनि भएन, हामीसँग फुर्सद पनि भएन। एक महिनाको अवधिमा हामीले 3वटा योजना सक्नुपर्ने भएकाले त्यसले गर्दा कामको चाप बढी भएको छ। त्यसले गर्दा अन्त त्यो त अन्तमा चाहिँ भएन।
अघिल्लो आर्थिक वर्षमा त असारमा काम सुरु भएको थियो, त्योभन्दा अगाडिका वर्षहरूमा पनि लगभग लगभग असारकै बर्खायामकै समयमा कामहरू सुरु भएका थिए।
हजुर
अहिलेको पनि असारमै काम सुरु हुन्छ कि भन्ने पनि जनताहरूको गुनासो छ।
हजुर।
यसमा चाहिँ तपाईँले भनेकै समयमा काम सुरु हुनेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
अब अहिले चाहिँ पोहोर यस्तो हो, पोहोर चाहिँ कार्यविधिहरू आउन पनि धेरै ढिला गर्यो होइन। बजेट निकास हामीलाई वैशाखमा आइपुग्यो, अनि त्यसपछि कोभिड-19को कारणले गर्दा काम गर्न नसकेर ढिला भएको हो। पहिलो आर्थिक वर्षमा भन्नु त्योभन्दा पहिलो आर्थिक वर्षमा चाहिँ हामीसँग त्यो फर्स्ट काम भएको हो, अनि नयाँ अरू कुरा नयाँ भएकाले त्यो ताजा ताजा निकाल्दा ढिला भएको हो। अहिलेबाट चाहिँ कुनै त्यस्तो विशेष परिस्थिति अथवा कोभिड-19को परिस्थिति जस्तो त्यस्तो विशेष परिस्थिति आएन भने हामी टाइममै काम गर्छौँ।
यसरी काम गरिरहँदाखेरि यो पछिल्लो समय चाहिँ मेसिनहरूको प्रयोग गरेर कामहरू गर्ने पनि प्रचलन अलिक बढी छ। त्यो मेसिनहरूको प्रयोगलाई न्यूनीकरण गरेर मानव स्रोत साधनकै प्रयोग गरेर काम गराउने चाहिँ तपाईँको कतिको चासो छ त्यसप्रति चाहिँ?
अब यस्तो हुन्छ, हामीले सबै काम, हाम्रो काम भनेको एकदमै नयाँ कुरा नयाँ सुरुवात गर्नु भन्नु पनि हामीले भएका संरचनाहरूलाई, भएका हामीसँग भएका पुराना संरचना तथा पुराना जति पनि विकासका कामहरू छन् त्यसलाई हामीले धेरै प्रायोरिटी गरेर मर्मत सम्भारदेखि लिएर स्तरोन्नतिका कामहरू हामीले अनि मर्मत सम्भार स्तरोन्नति अनि त्यस्तो कामहरूमा हामी धेरै फोकस गरिरहेका छौँ। अब त्यसले गर्दा हामीसँग त्यस्तो धेरै अब पुरै हेभी इक्विपमेन्ट नै युज गर्ने खालको काम चाहिँ हामीले गरिरहेको छैन। सकेसम्म हामीले मर्मत सम्भारका कामहरूदेखि लिएर अनि त्यो सरसफाइका कामहरू यताउति त्यस्तो कामहरूमा चाहिँ अनि जस्तो कुनै पनि पदमार्ग जस्तो कामहरूमा, कुनै पनि अब अलिक ठुल्ठुलो ठुलो टावरहरू निर्माण कार्यहरूमा अनि मर्मत सम्भार अनि स्कुल भवनहरू निर्माण त्यस्तो कामहरूमा चाहिँ हामीले फोकस प्रायोरिटी दिइरहेको छौँ। अब नयाँ संरचना फुल्ली बनाउनको लागि चाहिँ अझै त्यतातिरबाट चाहिँ हामीले धेरै हेभी इक्विपमेन्ट नै युज गर्नुपर्ने भएकाले त्यसमा चाहिँ यो नै युज भइरहेछ इक्विपमेन्टहरू। अब सानो सानो कामहरू अनि मर्मत सम्भारको कामहरूमा चाहिँ हामीले रोजगारलाई नै फोकस गरिरहेछौँ अहिले चाहिँ।
तपाईँले पुराना नयाँ कामभन्दा पनि पुराना कामहरूलाई मर्मत सम्भार गर्ने र तिनीहरूलाई नै जगेर्ना किसिमले काम गरिरहेका छौँ भनिरहँदाखेरि अघिल्लो आर्थिक वर्षमा बजेट अभावले होस् या अन्य कारणले रोकिएका कामलाई यो आर्थिक वर्षमा निरन्तर दिनको लागि चाहिँ कतिको प्रयास गरिरहनु भएको छ?
अब अघिल्लो आर्थिक वर्षमा त्यस्तो एकदमै रोकिएको काम त मलाई चाहिँ याद भएन होइन। मैले जम्मा 3वटा योजना मात्र गरेँ, लगभग 3वटा योजनाको काम राम्रै भएको हो। अब मर्मत सम्भारको काम मात्र थियो 3वटा योजना, एउटा योजना चाहिँ एक पदमार्गको निर्माण थियो। पदमार्ग निर्माण पनि लगभग 300 मिटर जति पदमार्ग निर्माण गरेका थियौँ हामीले। अब त्यसलाई निरन्तरता अहिले पदमार्गलाई चाहिँ निरन्तरता पाउन सक्छ, अरू योजनाहरू चाहिँ पोहोर नै पुरा भइसकेका थिए।
तपाईँले यो आर्थिक वर्षमा 872 जना बेरोजगारहरू छन् भनिरहँदाखेरि ती सबै बेरोजगारलाई त प्रधानमन्त्री स्वरोजगार कार्यक्रमले नसमेट्न सक्छ।
हजुर,
त्यसको लागि चाहिँ विकल्पमा कुनै अरू योजना पनि पार्नु भएको छ कि पालिकाबाट केही योजना छ कि के छ तिनीहरूको?
पालिकाबाट एकै योजना चाहिँ मलाई आइसकेको छैन। मैले त्यसको बारेमा कुरा गरिरहेको छु। अनि हाम्रो यहाँ पालिकाको अन्य योजनाहरू जति पनि मर्मत सम्भार श्रमिक लाग्ने योजनाहरू छन् त्यसमा चाहिँ त्यसका लागि चाहिँ हामी त्यतिबाट प्रधानमन्त्री रोजगार कार्यक्रमको यो सिस्टमबाट आएका सम्पूर्ण बेरोजगार व्यक्तिहरू जति पनि लगभग सञ्चालन भएका छन् उहाँहरूलाई रोजगार दिने प्रयत्नमा गरिरहेको छौँ। सकेसम्म हामीले धेरैलाई नै रोजगार दिने कोसिस गरिरहेको छौँ। हेरौँ कस्तो हुन्छ। मेरो पनि पहिलो कार्यकाल हो, त्यसैले अब ठ्याक्कै अब यतिलाई नै दिन्छु भनेर नयाँ काममा अब सबै पालिकाको सबै जति पनि कामहरू छ त्यो सबै मलाई नै श्रमिकहरूको भन्नुहुन्छ भन्नु न, त्यसमा पनि मलाई कन्फ्युजन भइरहेछ। म त्यसलाई चाहिँ कुरा गरिरहेको छु। सायद हामी सकेसम्म धेरैलाई नै रोजगार दिने प्रयत्न गरिरहेको छौँ।
यसरी विकासका आयोजनाहरूमा श्रमिकहरूलाई खटाइरहँदाखेरि, श्रमिकहरूको प्रयोग गरिरहँदाखेरि सबै श्रमिकहरूको भनौँ न सुरक्षाका कुराहरू पनि आउँछन् र अरू विभिन्न त्यहाँ समस्याहरू सिर्जना हुन्छ, त्यसको समाधान पनि गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँले के कसरी सहजीकरण गरिरहनु भएको छ?
अब सुरक्षा सामग्री चाहिँ हामीले कुनै पनि काममा लगाइसकेपछि सुरक्षा सामग्री हामीले पूर्ण रूपमा प्रयोग गरिरहेको छौँ। अनि हामीसँग बिमाको त्यो बिमा पनि हाम्रो जति पनि रोजगार श्रमिकहरू रोजगारमा जानुहुन्छ उहाँहरूको लागि चाहिँ बिमाको व्यवस्था रोजगार कार्यक्रमबाट नै माथिबाट एकमुष्ट रूपमा हुने भएकाले त्यो बिमाको कार्यक्रमहरू भइरहेको छ। अनि सबैलाई सुरक्षा सामग्रीहरू चाहिँ वितरण गरेर मात्र काममा लगाइरहेको छौँ।
हुन्छ, कार्यक्रममा समय दिनुभएको छ र अन्त्यमा मैले तपाईँलाई सोध्न छुटेका र तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
अब यस्तो हो, भन्नु मन लाग्यो भन्नु जति पनि हामीले लगत सङ्कलन गरिरहेको छौँ त्यसमा चाहिँ अलिकता फेयरनेस होस् होइन। तपाईँले जुन व्यक्ति नितान्त बेरोजगार हो उहाँहरू चाहिँ हामीसँग आइपुग्नु भन्ने हाम्रो चाहना हो होइन। अब त्यसका लागि उहाँहरूले नै अब यस रेडियो मार्फत सुन्नुभयो भने हामीसँग भेटेर हामी चाहिँ अब तपाईँहरूलाई अब त्यस्तो म बेरोजगार व्यक्ति हो र मैले रोजगार पाउनुपर्छ भन्ने लाग्छ भने हामीसँग सम्पर्क गरिदिनु होला भन्न चाहन्छु। एकदमै अब वडा कार्यालयबाट त्यस्तो वडा कार्यालयबाट गर्दा पनि भयो। वडा कार्यालयमा यस्तो हुन्छ, त्यो एउटा लिमिटेड टाइम हुन्छ क्या कार्यालयको लागि चाहिँ हामी एउटा टाइम छुट्टै दिएर आउँछ, यो टाइममा तपाईँ लगत सङ्कलन गर्नुहोस् भन्ने हुन्छ। त्योभन्दा अरू टाइममा चाहिँ उहाँहरूले धेरै काम गर्नुपर्ने हुन्छ नि त, तपाईँ सधैँ हाम्रै काम गरेर बस्नुहुन्छ भन्ने त छैन। त्यस्तोमा केही अप्ठ्यारो पऱ्यो भने हामीसँग डाइरेक्ट आएर पालिकामा आएर नै हामीसँग भेट्दा हुन्छ।
खास वडा कार्यालयहरूमा अर्थात् तपाईँहरूले यो वडा कार्यालयहरूलाई ब्रिफिङ गर्ने बेलामा चाहिँ खास कुन समयमा चाहिँ ब्रिफिङ गर्नुहुन्छ?
खास चाहिँ अब आउने अर्को आर्थिक वर्षको लागि चाहिँ हामीले फागुनदेखि फागुन चैतको टाइममा हो गर्ने, तर अहिले कोभिड-19को कारणले गर्दा हामीले भाद्रको अन्तिमसम्म चाहिँ लागत सङ्कलन गरेका थियौँ। अब अर्को आर्थिक वर्षको लागि चाहिँ हामी चैतमा नै गर्छौँ।
श्रोता, आज यिनै विषयवस्तुको प्रस्तुतिपछि हामी बडिगाट गतिविधिको अन्त्यमा आइसकेका छौँ। बडिगाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने बडिगाट गतिविधि रेडियो सारथीसँगै बुर्तिवाङ स्थित सामुदायिक रेडियो परिवर्तनबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाई सोमबार बिहान 6 बजेको काया कैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला। जसको लागि रेडियो सारथीको फोन नम्बर 079 96 590मा फोन गर्न, radiosarathi@gmail.com मा मेल गर्न, साथै हाम्रो सामाजिक सञ्जाल रेडियो सारथीमा पनि म्यासेज गर्न सक्नुहुन्छ। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम बडिगाट गतिविधिको 65औं अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेलसँगै प्रविधि कक्षका साथी तिलक मगर र म कार्यक्रम प्रस्तोता अनिस पाठक पनि एकैसाथ बिदा चाहन्छौँ। नमस्ते।